हुनुहुन्छ, मेरो लागि कोही रहन्छ जस्तो लाग्छ मलाई। मेरा घरका फ्यामिलीले पनि मलाई केही वास्ता गर्दैन। रोडमा बसेको तँलाई बेइज्जत हुन्छ, तँ गइहाल भन्छन्। म अब घरबाट निस्क्यो भने म कसरी जाने? मेरो न्याय नमिलिन्जेसम्म म जान्न कि मरेर जान्छु, म जिउँदो हुन्जेल म फर्किएर जान्न। यस्तै गर्छ, यहाँ पनि यता केही हुँदैन। यस्तै भयो भने त म मर्छु जस्तो लाग्छ। मेरो आफन्तले पनि केही सपोर्ट गर्दैनन्, केही गर्दैनन्। 17 गते, माघ 17 गते रनिङ सिल्ड हेर्न जानुभएको थियो।
हजुर।
6 नम्बर वडाबाट 5 नम्बर वडासम्म जानुभयो। राति 9 बजी 3 मिनटसम्म उहाँ सकुशल आउनुभएको थियो। उहाँ म आइहाल्छु घर, केही टेन्सन नमान्नु भनेर उहाँले फोन गर्नुभयो। एक्कासी बिहानखेरि 7 बजी 3 मिनटमा उहीँदेखि फोन आएर मेरा बुढालाई मारेर खोलामा फालेका छन्। त्यो पसलकी साउनीकी आमाले के भने त्यसलाई ल्याएर यहाँ छलफल गर, मेरा बुढालाई हातपात गर्यो, मेरो छोरीको सुन हरायो भनेर त्यसले त्यस्तै गरी